समयमै लिलाम नहुँदा करोडौं मूल्य बराबरका सवारी साधन सर्लाही भन्सार कार्यालयमा थन्किएका छन्। सशस्त्र प्रहरी बल र नेपाल प्रहरीले बरामद गरेर भन्सार कार्यालयमा दाखिला गरेका दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारी साधन काम नलाग्ने गरी बिग्रिन थालेका हुन्। भन्सार कार्यालयको पार्किङ क्षेत्रमा खुला आकाशमुनि वर्षौंदेखि राखिएका सवारी साधनमाथि झारपात पलाएको छ। सर्लाही जिल्लाका विभिन्न क्षेत्रबाट चोरी पैठारी भारतीय नम्बरको गाडीमा नेपाली नम्बर राखेका लगायतका सवारी साधन सुरक्षा निकायले नियन्त्रणमा लिएर भन्सार कार्यालयमा बुझाउने गरेको छ। भन्सार कार्यालयमा बुझाइएका अधिकांश सवारी साधन भारतबाट अवैध रूपमा चोरी तस्करीका सरसामान ढुवानी गर्ने सवारी छन्। गाडीमध्ये सबैभन्दा बढी भन्सार प्रक्रिया पूरा नगरेका भारतीय नम्बरका मोटरसाइकल छन्। यस्तै भन्सार शुल्क नतिरी विभिन्न सामान चोरी पैठारी गरिरहेका अवस्थामा सुरक्षाकर्मीले नियन्त्रणमा लिएका नेपाली गाडी पनि।